आया, दुखो छोड्नु न, दुखो के? आया, दुख्यो, छोड्नु न, साँच्चै दुख्यो।
मैले तिमीलाई यति छुँदा तिमीलाई दुख्यो। तिमीले अरूको पाप बोकेर केही नभएको जस्तो गर्दा मेरो मन कति दुख्यो होला। कहिले सोचेकै छौ तिमीले? कहिले सोचेकी छौ?
त्यो टुल्कीको एउटा केटा त ए गाउँमा आएको थियो, लुकी लुकी भेटेको त मेरै आँखाले देख्या हो।
अब बिचरालाई पिर पनि त पर्नुसम्म परेको छ नि। यसलाई पनि चिन्ताले चाहिँ कहिल्यै नछुन्ने भयो। अब आफैले गर्दै नगरेको गल्तीको कारणले गर्दा कम्ती पिरोलिएको छ यो, भित्र भित्रै जलिरहेछ।
यस्तो बेलामा रिङ्गटा लाग्नु, वाक वाक लाग्नु त्यो त सामान्य हो नि, भइ नै हाल्छ नि।
दिदी, यस्तो बेलामा त स्वस्थ खाना खाएर अनि हँसिलो भएर बस्नुपर्छ अरे के, त्यसपछि बच्चा पनि राम्रो जन्मिन्छ अरे।
कसले भन्यो फेरि तिमीलाई यस्तो कुरा?
मैले सुनेको हो के।
अनि भाइ अलि दिन भयो यसो गाउँतिर मैले देखेको पनि थिएन, कहाँ पुगेको थियो र?
दाइ, म उता दिदीको गाउँ गएको थिएँ।
होइन भाइ आएको छ, यसो चिया बनाएर ल्याउनु पर्दैन? यसो टुवा परेर बस्यो। अनि भाइ दिदीसँग भेट भयो?
दिदीसँग भेट भयो दाइ।
अनि के के कुराकानी भयो कुन्नी?
कुरा अलि गम्भीर छ दाइ।
गम्भीर? कस्तो कुरा भाइ गम्भीर?
दाइ, म उता दिदीको घरमा गएँ। दिदी, भिनाजु अनि भान्जासँग कुराकानी पनि भयो, तर भान्जासँग चाहिँ अलिकति चर्काचर्की नै भएको थियो। मैले त्यो गाउँमा बुझेअनुसार टुल्कीको परिवारलाई अब त्यो गाउँमा नफर्काएकै राम्रो होला दाइ।
किन र भाइ?
टुल्कीको परिवारले मेरो दिदीसँग निकै नै ऋण लिएका रहेछन्। सारा सम्पत्ति बेच्दा पनि तिर्न नसक्ने अवस्था छ दाइ। टुल्की र टुल्कीको परिवार त्यो घरमा फर्केर गयो भने मेरो दिदीको घरमा नोकर बस्नुपर्ने अवस्था हुन्छ दाइ। मलाई मेरो भान्जाको व्यवहार राम्रो लागेन। टुल्की र टुल्कीको परिवारलाई जे पनि गर्न सक्छन् दाइ। जसरी हुन्छ सुख दुःख जे पर्ला उहाँहरूलाई यही गाउँमा बस्ने व्यवस्था मिलाउनु पर्यो दाइ।
हुन्छ भाइ, म त्यसै गर्छु। तर एउटा कुरा, टुल्की भान्जी र सम्धिनीज्यूहरूलाई यो कुरा थाहा हुनु हुँदैन। यो कुरा तिमी र म बिच सीमित राखेकै राम्रो होला भाइ।
हुन्छ दाइ, तपाईँ चिन्ता नगर्नुहोस्, म लाग्छु है त।
होइन यो कहाँ गयो हँ? त्यति चिया बनाएर ल्याउन पनि एक घन्टा लाग्ने, भाइ निस्किन लागिसक्यो यहाँ।
होइन दाइ, चिया नखाऊ, अहिले म जान्छु, मलाई हतार पनि छ।
भाइ म पनि माथि टुल्की भान्जीसँग जानु छ, सँगै जाउँला नि, चिया खाएर हुँदैन?
नै दाइ, अहिले निस्क्यो।
ल त
जाउँ जाउँ।
चिया ल्याएँ त हजुर, चिया खाएर जाने।
त्यति चिया बनाउन एक घन्टा लाग्छ। आउँदै खा हिँड भाइ।
भनेपछि अब त्यो टुल्कीको परिवार यो गाउँ छोडेर त्यसको गाउँ नजाने भएछन्। अह, तिनीहरू यो गाउँमा बस्न ठिक हुँदैन। यदि तिनीहरू यही गाउँमा बसे भने त यो अन्तरेले त्यसकी भान्जीको परिवार पाल्नका लागि त्यसको भान्जीको हातमा खनखनी गन्दै पैसा दिनेछ। मेरो सम्पत्ति त्यो टुल्कीको हातमा यति सजिलै म पर्न कहाँ दिन्छु र? त्यति मात्र नभएर त्यो टुल्कीको कुरा सुनेर यो अन्तरेले मलाई यो घरबाट निकाल्न पनि पछि पर्दैन। त्योभन्दा अगाडि नै यो टुल्की र त्यसको शाखा सन्तानलाई मैले जसरी पनि यो गाउँबाट निकाल्नै पर्छ, नत्र भने त देविका तेरो दुःखको दिन सुरु हुन्छ। केही त सोच देविका, सोच।
सम्धिनज्यू नमस्ते।
मामा नमस्ते, बस्नु न,
जय सर नमस्ते।
आउनु न।
बस्नु।
होइन म यतै बस्छु नि।
होइन होइन,
होइन
होइन बस्नु न,
यता बस्नु।
बस्नु न, यतै बस्नु।
बुहारी, मामालाई चिया लिएर आउँछ।
हजुर हुन्छ आमा।
भान्जी पर्दैन, भर्खरै घरमा खाएर आएको, बस बस न।
होइन बनाउँछु नि मामाले।
मामा म चाहिँ एकछिन बाहिर निस्किने काम छ, पुगेर आइहाल्छु है त।
जय सर कहाँ जानु लाग्नु भयो?
यसो बजारतिर जान लागेको, केही काम पाउँछ कि भनेर।
ए बस्नुहोस् बस्नु न। जय साहब हजुरलाई अहिले तत्कालै काम खोज्न जानुपर्ने त्यति हतार पनि छैन, फेरि भने जस्तो काम पनि पाउँदैन। अब यदि तपाईँलाई काम गर्न मनै छ भने म निरज भाइलाई भनौँला, मेरो एक दुईवटा चिनेको साथीहरू पनि छन्, उहाँहरूलाई पनि भनौँला। अब तपाईँले सानो काम गरेर त गाडी भाडा पनि पुग्दैन ज्वाइँ साहब, त्यसैले हतार नगर्नुहोस्।
मामा यसो काम भेटियो भने गर्छु नि, किन घरमा यसै बस्नु र?
मामाले भन्नुभयो त काम खोज्न जानु पर्दैन भनेर, हजुर कहीँ पनि जानु पर्दैन, चुप लागेर बस्नुहोस्।
अब लक्षले टुल्की बुहारीले भनेको कुरा पनि त ठिक हो नि सम्धि हजुर। सबैजना घरमै मात्रै बसेर नि के गर्ने, कसै न कसैले काम गर्न पाइयो भने त घर खर्च चलाउनलाई पनि त सहज हुन्छ नि हजुर।
सम्धिनज्यू, जबसम्म तपाईँहरू यो गाउँमा बस्नुहुन्छ नि केही चिजको पनि पिर लिनु पर्दैन। फेरि ज्वाइँ साहबले सानोतिनो काम गरेको पनि मलाई मन पर्दैन। अब मेरो पनि त भान्जी र हजुरहरू बाहेक कोही नै छ र। म एउटा कुरा भन्छु, हजुरहरूले अन्यथा नलिनु होला। भन्ने नै हो भने सम्धिनीज्यू, मेरो 3 पुस्ताले खाएर पनि नसकिने सम्पत्ति मसँग छ। अब हामी खाने भनेको बुढाबुढी मात्रै हो, त्यसैले तपाईँहरू केही चिन्ता नलिनु। फेरि तपाईँहरू आफ्नै बुहारी घरमा हुनुहुन्छ, यो घरलाई आफ्नै घर सम्झिनुहोस्। टुल्की भान्जी हजुरको बुहारी होइन, छोरी सरह नै हो। फेरि हजुर पछिको टुल्की भान्जीको आफन्ती भनेको मै नै हो।
हो आमा, मामाले भन्नुभएको कुरा एकदम सही हो। हजुरहरू आफ्नी छोरीको घरमा हुनुहुन्छ, त्यसैले हजुरहरूले कसैसँग डर अप्ठ्यारो केही नमानिकन यो घरमा निर्धक्क भएर बस्नुहोस्।
ल त सम्झिन्ज्यू, अहिलेलाई म लाग्छु, भान्जी म पनि लाग्छु।
मामा मेरो पनि पसलसम्म जाने काम छ, सँगै निस्क्यौँ।
ल ल छिटो गर।
हुन्छ
दिदी म पनि तपाईँसँगै जाने।
तेरिका छोरी कहाँ जाने, धेरै गाउँतिर हिँड्नु पनि हुँदैन के, घरमै बस्नुपर्छ। आमा छोरी मिठो मिठो गफ गरेर दिदी आइहाल्छन् नि। हस्,
हुन्छ।
कति ज्ञानी छ मेरो छोरी।
मालती भान्जी, तिमी यहीँ हजुरआमासँग बस ल, म दिदीसँग तिमीलाई मिठो मिठो खानेकुरा किनेर पठाइदिन्छु।
हुन्छ।
जय सर, कामको पिर नगर्नुहोस्, म सबै मिलाइहाल्छु।
मामा, जाउँ।
ल हस् त, ल जय सर।
हस् त हजुर,
आमा बस्दै गर्नु है, म पसल पुगेर आउँछु।
ल छिट्टो आऊ।
मालती आमासँग बस्दै गर है।
हेलो।
हेलो हजुर नमस्कार।
हजुर नमस्कार हजुर।
ल है हजुर, बधाई छ है हजुरलाई।
के को बधाई हो र हजुर?
ल थाहा पाई थाहा पाई पनि नथाहा पाएको जस्तो नगर्नुहोस् न। हामीले जुन कुराको प्लान गरेको छौँ त्यही कुरा सफल भयो नि।
मैले त अलिक कुरा बुझिनँ नि हजुर।
हे हजुर पनि ज्वालाको परिवारको कुरा के?
ए हजुर, अलि मैले कुरा बुझिरहेको छैन, अलि नेटवर्क गएको हो कि, एकछिन पर्ख्नु है त।
ए हजुर के किन केही नबोल्नु भएको? हजुरको छेउछाउमा कोही हुनुहुन्छ कि क्या हो?
हो हजुर, मेरो बुढो त्यहीँ हुनुहुन्थ्यो नि त। ल अब भन्नुहोस् त, म ओरतिर आइसकेँ।
अब त ज्वालामुखीको परिवार त्यो गाउँमा नफर्किने भयो नि हजुर।
यहाँ निरज भाइ आएको थियो, रकीले उसलाई मजाले थर्काएर पठाएको थियो। त्यहाँ कुरो त्यस्तो पो भयो हजुर।
हो नि हजुर, तर हजुरलाई त हाइसन्चो भयो, यहाँ मलाई चाहिँ तनाव भएको छ।
किन र हजुर, के को तनाव भयो र?
अब तिनीहरू त्यो गाउँ नफर्किने भएपछि त यहीँ बस्छन्, अनि मेरो सम्पत्तिमा टाँसो लागेर बस्छन्, अनि तिनका त्यत्रा शाखा सन्तानलाई पाल्नु परेपछि त मलाई त टेन्सन भयो नि हजुर। अहिले म एकदमै टेन्सनमा छु हजुर। बरु केही सल्लाह दिनुहोस् न, तिनीहरूलाई यो गाउँबाट कसरी लखट्ने?
एकछिन एकछिन नआत्तिनुहोस्, तपाईँले मलाई कत्रो ठुलो सहयोग गर्नुभएको छ। तपाईँलाई परेको बेला मैले सहयोग गर्नु त मेरो कर्तव्य हो नि हजुर। ल सुन्नुहोस्, के गर्नुहोस् भने, ल हजुर बुझ्नुभयो नि मेरो कुरा?
बुझेँ हजुर, मैले मजाले बुझेँ।
ल हुन्छ हजुर, त्यहाँ के के कुरा हुन्छ सबै कुराको मलाई जानकारी दिनुहोस् है हजुर।
हस् हजुर।
कसले फोन गर्यो? उता गएर कुरा गर्न गयो त?
माइती गाउँको दिदीले फोन गरेको थियो, शङ्का गर्यौ कि के हो?
माइतीको दिदीले फोन गरे किन उता गएर कुरो गरे त?
म सहरमा बसेको छु भनेको छु, अब यहाँ फोनमा बोल्दा बोल्दै बाख्रा भैँसी करायो भने मेरो बेइज्जत हुँदैन? त्यही भएर पर गएर बोले।
मामा, होइन हजुरलाई के भयो? निराश निराश देख्छु त।
भान्जी, कुरै त्यस्तै छ, एकछिन बस न, बस।
मामा, के भयो हजुरलाई? अघि बाटोमा आउँदादेखि नै हेरिरहेको छु, निराश देखिनुहुन्छ त। के माइतीसँग झगडा पर्यो?
झगडा परेको होइन भान्जी, निरज भाइ उता गाउँमा गएर दिदी र भान्जालाई भेटेर हाम्रा घरमा आएका थिए। गाउँमा गएपछि भान्जासँग ठुलो झगडा परेछ। अनि त्यसपछि निरज भाइको कुरा अनुसार भान्जी, तिम्रो परिवारलाई त्यो गाउँमा नफर्काएकै राम्रो जस्तो लाग्यो मलाई त। किनभने भान्जी, ती लाउरेको परिवारले तिम्रो परिवारलाई राम्रोसँग त्यो गाउँमा बस्न देलान् जस्तो लागेन, त्यसैले भान्जी।
हुन त हो मामा, त्यो गाउँमा लाउरेनी आमा, उनको छोरो अनि एक दुईजना मान्छेहरू खासै राम्रा त छैनन्। त्यसैले मलाई पनि त्यो गाउँमा फर्केर जान त फिट्टिकै मन छैन।
अब यो गाउँमा बस्नलाई तिमीले केही कुराको पनि पिर लिनु पर्दैन, किनभने तिम्रो आफ्नै घर छ, मामा छु, त्यसैले अब ढुक्क भएर यहीँ गाउँमा बस्नुपर्छ। भान्जी, तिमीले सुख पाउली भनेर मैले बिहे गरेर पठाएँ, तर सुख पाउने त परै जाओस्, तिमीले पहिलेको भन्दा पनि झन् धेरै दुःख पायौ। त्यसैले भान्जी, अब तिमी यहीँ गाउँमा मेरै नजिक बस्नुपर्छ। भान्जी, सम्धिनीज्यूहरूलाई सम्झाएर अब यहीँ गाउँमा बस्ने वातावरण मिलाउनु पर्यो।
हुन्छ मामा, म आमाहरूलाई सम्झाउने छु। अनि मामा, हजुरका कारणले गर्दाखेरि मैले दुःख पाएँ भनेर हजुर चिन्ता नलिनु। सबै कुराहरू भाग्यमा लेखिएको नै त हुने हो नि। मेरो भाग्यमा यस्तै लेखिएको रहेछ त म भोगी नै रहनेछु।
भान्जी, भाग्यलाई दोष नदेऊ, गल्ती मेरो हो। त्यो गल्तीको सजाय अहिले मैले भोगिरहेको छु। त्यसैले भान्जी, अब तिमीले कहिले दुःख पाउँदैनौ, यो मामाको वचन भयो।
मामा, हजुरलाई एउटा कुरा भन्छु, मान्नुहोस् है। माइजू पहिले त त्यस्तै हुनुहुन्न थियो, तर आजभोलि निकै परिवर्तन हुनुभएको छ। त्यसैले उहाँलाई नरिसाइकन राम्रोसँग सम्झाउनु होला।
त्यो आइमै सम्झाएर सम्झिने खालकी होइन। मैले कतिचोटि सम्झाउने कोसिस गरेँ, तर जस्ता कि त्यस्तै छ। अब त्यसलाई म सम्झाउनेवाला छैन। जब त्यसले ठक्कर खान्छ नि, अनि बल्ल त्यसको घैँटामा घाम लाग्छ, अनि ठाउँमा आउँछ। यी कुरा जति गरे त्यति नै लामो हुने, बरु हिँड जाऊँ।
हुन्छ मामा।
अघि मैले भनेको थिएँ नि भान्जी, सम्धिनीज्यूहरूलाई यहीँ गाउँमा बस्ने वातावरण मिलाउनु पर्यो भान्जी।
हुन्छ मामा।
होइन है, के भयो तँलाई चाहिँ रुन्चे मुख लाएर बसेको त?
केही पनि भएको छैन।
के पनि नभएको भए क्या रुन्चे मुख लाएको त? अनि आमै तिमी चाहिँ कता हिँड्यौ त नि?
बस्दा बस्दा बोर लाग्यो, सम्धिन्छु घरतिर यसो भेटघाट गरेर आउँ भन्दै त
जानुहुन्छ र?
जाउँ भने।
मालती, त्यहाँ जाँदा बाटोमा फेरि यताउता गाडी साडी आउला, राम्रोसँग लिएर जानु हस् आमालाई।
हुन्छ।
ल भन त केटा, के भयो त?
आमा, हामी यहाँ यसरी कति दिन बस्ने? मलाई त यो गाउँमा बस्नै मन छैन।
होइन के भन्छ यो? किन, कसले के भनेर तँलाई?
कसैले केही पनि भनेको छैन, तर यहाँ मलाई एकछिन पनि बस्न मन छैन।
यसको पनि चर्ती कलै छ। अनि अस्ति नै चाहिँ टुल्कीलाई नभेट्दासम्म चाहिँ आमा कहिले टुल्कीलाई भेटौँला र आफूले गरेको माफी चाहिँ टुल्कीसँग मागौँला भनेर मरे अत्ते गरे होइनस्, अहिले चाहिँ के भयो तँलाई?
हुन त त्यो बेलामा त्यस्तै भएको थियो मलाई। टुल्कीलाई भेटेपछि पनि खुसी थिएँ। जब हामी यो गाउँमा आयौँ र टुल्कीको माइजूको मुखबाट टुल्कीको पेटमा बच्चा छ भन्ने खबर सुने, त्यसपछि म छाँगाबाट खसेँ। अब तपाईँ आफै भन्नु, त्यो टुल्कीको पेटमा भएको बच्चा मेरो होइन, अनि म यसरी सहेर कसरी यहाँ बस्न सक्छु?
हेर बाबु, म तेरो भावनालाई राम्रोसँग बुझ्छु। के कुरा सत्य हो के कुरा सत्य होइन भन्ने कुरा मैले पनि राम्रोसँग छुट्याउनै सकेको छैन। फेरि यो कुरा टुल्कीले होइन, टुल्कीको माइजूले भनेको कुरा हो। मलाई त ती मान्छेको त्यति साह्रो विश्वास पनि लाग्दैन। हाम्रो गाउँबाट तिनी यहाँ फर्केर आउँदा र अनि टुल्की माइत आउँदाखेरि टुल्कीलाई तिनले राम्रो व्यवहार गरे जस्तै लाग्दैन मलाई। फेरि तैँले पनि त सुनेको छस् नि, यहाँ हामीसँग कुरा गर्दा पनि कस्तो कस्तो पारामा कुरा गर्छिन्। तिनी मान्छे चाहिँ त्यति विश्वास गरिहाल्न लायक चाहिँ छैनन् है बाबु।
ल, माइजूको त विश्वास भएन भएन, तर यो कुरा मैले टुल्कीलाई आफै सोधेको, तर टुल्कीले यो पेटमा भएको बच्चाको बारेमा केही पनि भन्न खोजिन। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको यो कुरा।
तैँले टुल्कीलाई त सोधेको होस् नि।
हो आमा, मैले टुल्कीलाई सोधेको नै हो। आमा, मलाई त्यस्तो लाग्छ टुल्की, आदित्य र टुल्कीको मामा मिलेर आफ्नो इज्जत जान्छ भनेर टुल्कीको पेटमा भएको बच्चा मलाई जिम्मा लाउन खोज्दैछन्।
त्यसैले आमा, हामी यो गाउँमा एकछिन पनि बस्नु हुँदैन। हामी यो गाउँमा बसिराख्यौँ भने यो गाउँ समाजले भोलि टुल्कीको पेटमा भएको बच्चा मेरै हो भनेर मलाई जिम्मा लगाउनेछ। आमा, केही बहाना बनाएर पनि यो गाउँबाट निस्केर जाउँ।
हेर लक्ष्य, टुल्कीले हामीमाथि यति ठुलो विश्वासघात गर्ली भनेर मलाई त 1% पनि विश्वास लागेको छैन। टुल्कीको र मेरो पनि यो बच्चाको विषयमा कुरा त भएको थियो बाबु, तर त्यति बेला टुल्कीले होइन जस्तो कुरा गरी। अब अनि फेरि अस्ति एक्कासी पसलबाट फर्किँदा अब बिरामी परेर घरमा आए। आमाले पनि फेरि यी सबै कुराको लक्षण भन्दाखेरि म पनि एकछिन त सोच्न बाध्य भएँ। त्यही भएर बाबु, अहिले हामी यहाँबाट भागिहाल्न ठिक छ हुन्न। जबसम्म सत्य तथ्य कुरा पत्ता लाग्दैन तबसम्म भाग्न हुँदैन, नत्र फेरि हामी नै दोषी ठहरिन्छौँ। त्यही भएर अहिले हतार नगर, केही थाहा नपाए जस्तो गरेर चुप्प लाएर बसौँ। आखिर सत्य कुरा एक न एक दिन बाहिर आइहाल्छ के, कहिलेसम्म लुकाएर लुक्छ भन् त। हेर लक्ष्य, सत्य कुरा के हो एक न एक दिन बाहिर आइहाल्छ, कहिले लुकाएर लुक्दैन। मेरो विश्वास गर बाबु। आमा, आमा। हजुर, हामी त यहाँ कोठामा पो छौँ बुहारी। ए
ए यता बस्नु भएको रहेछ, आइपुगेँ।
तिमी आइपुग्यौ? ए
आमा भोकाउनु भयो होला, म खाजा बनाउँछु है।
ए अब भात खाएकै कति बेर भएर भने अहिले भोक लाग्नलाई पर्दैन।
त्यसै म चिया बनाउँछु नि त।
मलाई चाहिँ बनाउनु पर्दैन है।
किन र? अनि भोक लाग्यो होला त।
नाटक पनि कति गर्न जाने कि।
ओहो सम्झिने हजुर, नमस्कार।
हजुर नमस्ते। हजुर नमस्ते।
नमस्ते हजुरआमा।
नमस्ते नातिनी। ल भाग्यमानी भयो है।
हामी त हजुरआमाकै घर जाने भनेर हिँडेको, हजुरआमा त बाटोमै भेटिनु भयो।
हो सम्झिने हजुर, हामी त हजुरकै घर जान भनेर हिँडेको।
ए अब म पनि त हजुरलाई, टुल्की नातिनीलाई, मालती नातिनीलाई नभेटेको धेरै भयो थियो, त्यही भएर त्यतै आउँदै थिएँ सम्झिने हजुर।
अब हामी कता जाने होला त हजुरआमा? हजुरआमाको घर जाने कि हाम्रो घर जाने?
सम्झिनीज्यू, मलाई त टुल्की नातिनीलाई भेट्न साह्रै नै मन लागेको छ, बरु उतै जाउँ न।
होइन कि हजुरआमा, तपाईँकै घर जाउँ। झन् तपाईँको घरमा गएर मिठो मिठो खानेकुरा खान पाइन्छ भनेर जानु लागेको त।
ए भनेपछि मेरी नातिनीलाई आज मेरै घरमा जान मन लागेको रहेछ। ल जाउँ न त जाउँ सम्झिन्ज्यू, जाउँ न त उतै मेरै घरमा जाउँ। ल आऊ आऊ, मेरी नातिनीलाई त म मिठो मिठो पकाएर खुवाइहाल्छु नि। ल हिँड हिँड, ल हिँड्नु सम्झिन्ज्यू।
लच्छु।
कल म्यासेज केही पनि छैन, बिर्स्यौ मलाई? के भयो? मलाई देखेर सक भयो? सक नहुनु पनि कसरी?
आरोही, यिनी चाहिँ लक्षको श्रीमती टुल्की, मेरी बुहारी क्या।
हाई।
नमस्ते।
अनि बुहारी, यिनी चाहिँ आरोही हुन् के, लक्षको बच्चैदेखिको साथी। आरोही नानी, तिम्रो त अहिलेसम्म पनि हाँस्ने जिस्किने कुन्ने तिमीहरू दुईजनाको त बानी नै यस्तै। अहिलेसम्म तिम्रो त बानी नै हट्या रहन्छ है, बच्चै जति रहेछौ भने अझै पनि।
ह्या काकी पनि।
आरोही, तिमी यहाँ एक्कासी कसरी? अनि हामी यहाँ छौँ भन्ने कुरा तिमीलाई कसरी थाहा भयो?
लच्छु, जब म गाउँ आइपुगेँ त्यसपछि मलाई थाहा भयो त्यो रक्कीले तिमीलाई र तिम्रो परिवारलाई गाउँबाट निकालेको रहेछ भनेर। त्यो रक्की त्यस्तो थिएन त, अहिले त खत्तम भइसकेछ। त्यसले त्यस्तो गर्न नआउने थियो। मैले कुरा बुझ्दै जाँदा तिमी आफ्नो ससुराली गाउँमा छौ भन्ने कुरा मैले मेरो बुवाको मुखबाट थाहा पाएँ। थाहा छ लच्छु, मेरो नाताले पर्नुहुने फुपू पनि यही गाउँमा बस्नु हुँदो रहेछ। त्यही भएर एड्रेस लिएर यहाँसम्म आइपुगेँ।
बस्नु न, बसेर कुरा गर्दा नि भइहाल्छ नि।
त्यही त। ल आऊ आऊ, यता बसेर कुरा गर, आऊ ल बस न।
आमा चिया लिनु चिया।
म पिउँदिनँ।
खाऊ न, मैले भनेपछि नि खाँदैनौ? हेर्छु म पनि कसरी खाँदैनौ। ल लाउ न।
तिमी पनि चिया खाऊ न।
होइन होइन, नखाने,
खाऊ न खाऊ।
यो उहाँको भाग हो, होस् खाँदिनँ।
होइन होइन, लिनुहोस्।
ल है, त्यसो भए हजुरको भाग खोसिदिएँ।
बुहारी जाऊ, तिमी पनि भित्र गएर चिया ल्याएर खाऊ जाऊ।
हुन्छ आमा।
होइन, तिमी कति निष्ठुरी भएको लच्छु, तिमीलाई मेरो एकचोटि पनि याद आएन? कमसेकम एकचोटि त फोन गर्नु पर्थ्यो। यस्तो मिल्ने साथी भएर पनि चटक्कै माया मार्यो है।
तिमीले पनि त कल गर्न सक्थ्यौ नि।
अँ, म त सधैँ तिमीलाई सम्झिरहन्थेँ, फोन पनि सधैँ ट्राई गरिरहन्थेँ। अब महाशयले त फोन नम्बरै चेन्ज गर्नुभएछ, मेरो त पुरानै नम्बर थियो, एकचोटि आफैले फोन गर्दा पनि त हुन्थ्यो नि।
आरोही, रक्की सहरबाट गाउँ फर्किसकेपछि ऋणको कुरा लिएर हाम्रो परिवारलाई तनाव नै तनाव दियो। त्यसपछिको बाँकी कुरा सबै तिमीलाई थाहा छँदैछ।
अँ, त्यो पनि हो, छोडिदेऊ यी सबै कुराहरू। तिमीलाई त्यो गाउँको बारेमा सबै कुरा थाहा पनि भइसक्यो होला है। हिँड मलाई घुम्न लग्देऊ, अनि मेरो फुपूको घर पनि खोजौँ, जाउँ न।
नानी भर्खर आएकी छौ, एकछिन बस न, अहिले किन हतारिएर गइहाल्नु पर्यो त? अब घर खोज्न आएकी मान्छे नम्बर पनि त लिएर आएकी हौली, फोन गरे त यहीँ लिन आइहाल्नुहुन्छ होला नि।
ह्या काकी, मलाई गाउँ पनि घुम्न मन छ के, हामी एकैछिन गएर आइहाल्छौँ।
ल ल।
लच्छु, हिँड जाउँ।
सुन्नु त, त्यहाँ पसलमा सामान ल्याउनु पर्ने छ, फर्किँदाखेरि सामान पनि लिएर आउनु होला।
यो केटीको बानी पनि कहिल्यै नसुध्रिने भयो, जहिले बच्चै बेलाको जस्तो केटाकेटी नै बानी। बुहारी आऊ आऊ, यता बस आऊ। बुहारी, तिमीलाई यो केटीको हरकत देखेर खुब अचम्म लाग्यो होला है। अचम्म मान्नु पर्दैन, यो त बच्चैदेखि यस्तै हो। फेरि यी दुईटा पनि बच्चैदेखिको एकदमै मिल्ने साथी, जति बेला पनि लच्छे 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 भनेर मरी हत्या गर्थे। अब गाउँमा हुँदा त मरी हत्या गर्थे गर्थे, हुँदा हुँदा सहरबाट गाउँ फर्किँदा समेत मरिहत्ते गर्थे भने। त्यही भएर अप्ठ्यारो नमान, यसको बानी यस्तै हो कि, अचम्म नमान धेरै। बुहारी फेरि के सोचे कि?
होइन आमा, केही पनि सोचेकी छैन, म बुझ्छु। खै हजुरआमा र माले त जानुभएको पनि यत्तिका समय भइसक्यो, आइपुग्नुहुन्न?
ल ल राख ल। बुहारी यो झोला पनि भित्रै लर राख है।
हजुर।
केटी एक्कासी फुत्त आइपुगे, के सोची बुहारी?
आरोही, मेरो हात यसरी नसमात, यो मेरो ससुराली गाउँ हो, भोलि मलाई अप्ठ्यारो पर्न सक्छ।
ए, आज आएर मैले तिम्रो हात समाउँदा तिमीलाई अप्ठ्यारो पनि लाग्न थाल्यो होइन? धोकेबाज। तिमीले मलाई धोका दियो, हर्ट गर्यो, मेरो साँचो मायासँग खेलबाड गरेर अर्कैसँग बिहे गर्यो होइन? तिमीले अरूसँग बिहे गर्नुभन्दा अगाडि मेरो अलिकति पनि माया लागेन, मेरो एकचोटि पनि याद आएन।
आरोही,
मैले तिमी यति सानो छँदा तिमीलाई मैले आफ्नो मन र मन्दिरमा सजाएको थिएँ, तर तिमीले त मन्दिर नै भत्काइदियो। तिमीले पनि त मलाई माया गरेको थियौ, बिर्स्यौ हामीले खाएका ती बाछा कसमहरू? के ती बाछा कसमहरू सबै झुटो थियो?
आरोही नरो, मेरो कुरा त सुन।
म सुन्दिनँ तिम्रो कुरा। तिमीले मलाई धोका दिएको छौ, तिमीले मेरो जिन्दगी बर्बाद गरिदिएको छौ।
मैले तिमीलाई धोका दिएको होइन, मैले बाध्यताले गर्दा बिहे गर्नु पर्यो। त्यो बेलामा त्यस्तै परिस्थिति भएर बिहे गर्नु पर्यो। म सबै कुरा तिमीलाई समय आएपछि भन्नेछु। अहिले प्लिज नरो। अहिले यहाँ कसैले देख्यो भने नराम्रो सोध्छ। फेरि तिम्रो फुपूको घर पनि खोज्नु छ। जाउँ हिँड, अहिले ढिला हुन्छ, हिँड।
होइन, आज यो मेरो आँखाले के देख्यो? ज्वाइँ साहबको अर्को केटीसँग लसपस पो छ जस्तो छ। कति न त्यो टुल्की चाहिँ मेरो परिवार मेरो परिवार भनेर हुरुक्कै हुन्थे।
त्यसको पोइ भने चाहिँ अर्कैसँग मस्त रमाउँदै हिँडिरहेको छ, त्यो पनि ससुराली गाउँमा। ज्वाइँसाको यस्तो चर्तीकलाले आज म त अचम्मै परेँ नि। भन्न त लाउरेनीले भनेकै थिए मलाई त्यो ज्वालामुखीको परिवार खत्तम छन् भनेर। आज मेरो आँखाले जे देख्यो एकदम सही देख्यो। त्यो टुल्कीको कारणले गर्दा मेरो सानो र सुन्दर घर बर्बाद भएको छ। आजको यो दृश्यले त्यो टुल्कीसँग खेल खेल्न अझै सजिलो हुने भयो। आज कहानीमा एउटा ट्विस्ट थपिएको छ। अब बल्ल टुल्कीको मामा भान्जीसँग खेल खेल्न मजा आउने भयो।
फुपूको नम्बर छ भने होइन, एकचोटि कल गरी हेर त, यता लागिहाल्छ कि। यसरी त खोजेर कहाँ भेटिन्छ त।
फुपू नमस्कार।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।